नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, त्यसपछि यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जाने छु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यी नम्बरहरू कार्यालयका नम्बर हुन्। यस मोबाइल नम्बरमा यहाँहरूले समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। ल्यान्डलाइन नम्बरको लागि जुन चाहिँ टेलिभिजनको नम्बर हो, यहाँहरूले स्पष्ट रूपले आफ्नो कुराकानी, लाइभ कुराकानी राख्न सक्नुहुनेछन्। www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म गोकर्णबाट हजुर, अनिता श्रेष्ठ।
अनिता?
हजुर,
अनिताजी कहाँबाट?
गोकर्णबाट हजुर।
गोकर्णबाट अनिताजी।
हजुर,
आज कसको बारेमा अनिताजी?
आज मेरो बहिनीको छोराको बारेमा हजुर।
बहिनीको छोराको बोलाउने नाम भनिदिनु होला।
अभिनव जोशी।
अभिनव जोशी।
हजुर,
उहाँको जन्मसाल, महिना, गते भन्नुहोला।
2067 साल 9 महिना 9 गते साँझको 6:15 बजे।
साँझको 6:15 बजे।
हजुर, जन्मस्थान त्यहाँ थापाथली हजुर।
जन्मस्थान? जिज्ञासा?
जिज्ञासा हजुर, अब उसको त्यो चिना त बनाएको छैन होइन, अनि यो अब उसको पढाइ कस्तो छ, अब उसको बाबा बितेको 1 वर्ष भएको छैन है।
2067 साल 9 महिना 9 गते भन्नुभएको, साँझको 6 बजेर 15 मिनट।
हजुर हजुर। अनि अब उसको स्वास्थ्य हेरिदिनु, परिवारसँग सम्बन्ध कस्तो छ, भनेको कुरा मान्दैन, पढाइ चाहिँ के हुन्छ होला उसको। अनि अब उसको यो बाबा पनि बितिसक्यो, के कारणले हो, मम्मी एक्लै हुनुहुन्छ, घरको सहयोग छैन उसलाई, मामा घरमा बसिरहेछ। अब उसको कसरी बित्छ भनेर हजुर, उसको भविष्य कस्तो छ। अनि आमा।
बाबा बितिसक्नुभयो, के कति कारणले बित्नुभयो र के कस्तो जिन्दगी बित्नेछन्, कसरी अगाडि बढ्नेछन्, यी सबै कुराहरूको जिज्ञासा यहाँलाई चाहिएको छैन त?
हजुर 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 हजुर।
यहाँको बहिनी अहिले बहिनीले कार्यक्रम हेर्दै हुनुहुन्छ?
बहिनीले त हेरेको छैन, ऊ त धुलीखेलमा छ, अब यहाँ म भनिदिन्छु हजुर।
यहाँले भनिदिनुहुन्छ होइन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। पक्कै पनि राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम छठी, गण राक्षसगण, शुक्रबारको जन्म, चतुर्थी तिथि। लग्न चाहिने मिथुन लग्न। लग्नको स्वामी बुध गएर षष्ठम भावमा छन् र राहु र केतु लग्न र सप्तम भावमा गएर परस्पर दृष्टि भएर बसिरहेका छन्, नर्थ नोड र साउथ नोड। अङ्गारक योग परेको छ, पितृदोष पनि परेको छ। पहिले बाबा किन बित्नुभयो सबभन्दा पहिले यो हेरौँ र के कति कारणले। आयुमै अल्प आयु भयो यहाँको ज्वाइँको, जुन चाहिँ नि अब आउने दिनमा यहाँको बहिनीलाई कस्ता किसिमको अप्ठ्यारो होला र उनको छोराछोरी सन्तानलाई कस्तो किसिमको अप्ठ्यारो होला, यो सोच हटाइदिनुहोस्। हामीलाई जहिले पनि सोचले चाहिने नै असर पार्ने हो, सोचले नै चाहिने विकार गर्ने हो र सोचले नै चाहिने अप्ठ्यारो पारिदिने हो। यो सोच्ने किन सोच्ने, जहाँ चाहिँ हामीलाई सोचले बन्दी बनाइदिन्छ कि अब श्रीमान रहेन या श्रीमती रहेन, अब जिन्दगी नै के होला भन्ने। जुन कुरा बित्नु थियो त्यो बितिसक्यो, जुन कुरा हुनु थियो त्यो भइसक्यो। अब यो जिन्दगी आफ्नो हो र यो आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउन सकिन्छ, जान सकिन्छ।
सबभन्दा पहिले हेरौँ कि बाबा किन बित्यो। यो पक्कै पनि क्वेसन, मिठो क्वेसन गर्नुभयो यहाँले। यो हामीहरूको एस्ट्रोलोजरहरूको रिसर्चकै कुरा हो कि बाबा किन बित्नुभयो। कर्मस्थान जुन आफ्नो स्थान लग्नबाट 10th house भनिन्छ, दशम स्थान भनिन्छ, यस स्थानलाई छोराछोरीको स्थानबाट बाबाको स्थान या यस स्थानलाई पिताको स्थान मानिन्छ। यस स्थानको मालिक बृहस्पति छन्। बृहस्पति भएका छन् र बृहस्पतिको डिग्री यहाँको कुण्डलीमा 2.5 डिग्रीमा विराजमान छन् र सूर्य पितृदोष भएर निम्तिएर बसेका छन्। त्यो पनि केन्द्रमा अङ्गारक योगसँग अर्को अप्ठ्यारो अवस्था देखाइएका छन्। यो कारणले गर्दाखेरि यहाँको ज्वाइँको अवस्था कमजोर भएको हो र बित्नुभयो। जुन कुरा घटित भइसक्यो, जुन कुरा घटना घटिसक्यो, जुन कुरा लेखिसक्यो, यसलाई यसको कुराबाट हामीले सबक सिकेर अगाडि चाहिँ बढ्नु राम्रो कुरा हो। चिन्ता लाग्छ, मनमा चोट लाग्छ, सानो हातबाट एउटा सानो घाउ भयो भने त कति चिन्ता लाग्छ भने आफ्नै चिज, आफ्नै कुरा, आफ्नै सम्पूर्ण चिज हराएर गयो भने यसको चिन्ताको त विषय नै छैन। ती यादहरू, ती कुराहरू, ती सम्झनाहरू, ती हरेक पल क्षणहरू यादै यादले बित्छन्। र यो फिलिङ्स, यो भाव, यो मन, यही चिज त छ एउटा ह्युमन बिङमा जो फिलिङ्स छ, जसले गर्दाखेरि हामीलाई चित्त पनि दुख्छ र त्यो चित्त दुखाइले आँखाबाट आँसु पनि आउँछ। अद्भुत छ यो ज्योतिष शास्त्र पनि। अब आउने दिनमा यहाँको बहिनीको छोरोले आउने भविष्य यिनको लागि राम्रो देखेको छु। पञ्चम भावमा बसेको स्वग्रही शुक्र मालव्य योग, कुलदीप योग र रोचक योगले तपाईको यी बहिनीको छोरोलाई आउने दिनमा पढाइमै पढेर अगाडि बढ्नुपर्छ। साइन्स सब्जेक्ट लिएर तिमी अगाडि बढ, आउने दिन समयमा तिमी लेक्चरर या प्रोफेसर बन्ने चान्सेसहरू बढेर गएको देखिन्छ, बन्नै पर्यो। यसमा कसैले रोक्दैन। यस्तो किसिमको इन्भाइरोमेन्ट दिनु पर्यो। बहिनीलाई प्रत्येकचोटि भेट्नुहोस् र प्रत्येकचोटि उनलाई हौसला दिनुहोस्, हिम्मत दिनुहोस्, साथ दिनुहोस्। र बहिनीले पनि सोच्नु के पर्यो भने केही छैन, ढिलो चाँडो हो, यो जुन नीति बनेको छ यसमा सब अगाडि पछाडिको एउटा सङ्घर्षमा हिँडिराखेको हो र कसरी अगाडि बढ्ने योतिर लाग्नु पर्यो, नाकि जुन घटना घटित भइसक्यो यसलाई धेरैचोटि सम्झेर अप्ठ्यारोमा आफै किन पर्ने। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, मंगलबारको दिन शुद्ध भोजन गरेर हनुमान चालिसाको पाठ, मंगलको बीज मन्त्र, औँसीको दिन सूर्यदेवतालाई जल चढाउने शिरको माथिबाट र सूर्यको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्ने। यति काम निरन्तर रूपले गरेर अगाडि बढ्नुपर्छ। बोलीको त्यो कला, बोलीको त्यो मिठासले गर्दाखेरि तपाईँको बहिनीको छोरोले जीवनमा धेरै अगाडि बढ्नेछ र पैसा पनि राम्रो कमाएर जाने योगहरू देखिराखेको छु। जीवनमा अहिले दशा नै भर्खर स्टार्ट भएको छ बुधको महादशाबाट। बुधको अन्तरमा अहिले यति बेला जीवनमा भ्रमण भइरहेको छन् राहु र यतातिर भ्रामरी सिद्धिसक्यो र यतातिर दशा सुरु भएछ भद्रिकाको। स्वामी पत्नी भएको कारणले, बुधको अवस्था कमजोर भएको कारणले यी घटनाहरू घटित भएको हो। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र पनि च्यान्ट गरेर अगाडि बढाउनुहोस् र आउने दिन भविष्य तपाईँको बहिनीको छोरोको लागि राम्रो भएर गएको देखिन्छ। त्यस कारणले यो कुरामा विशेष रूपले ध्यान चाहिँ दिनु पनि जरुरी छ देखिएको छ। बुधको 2082 सालसम्म र भद्रिकाको 2076 सालसम्म जप पाठ पनि लगाइदिनुहोस्। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार छ कुण्डलीको हिसाबले शुक्रबार, शनिबार र बिहिबार भयो। र यी जप पाठ चाहिने पौष कृष्ण पक्षको चतुर्थी तिथिमा जप पाठ लगाइदिनु पनि जरुरी छ पक्कै पनि देखिन्छ। 01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ।
कोही व्यक्तिको कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते। अलिकति ठुलो स्वरले बोल्नुहुन्छ कि?
हजुर,
कहाँबाट को बोल्नुभएको?
म मिन भवनबाट युजन बोलेको।
कहाँबाट?
मिन भवनबाट युजन।
मिन भवनबाट
युजन।
रिजनजी। कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा।
छोराको बारेमा। छोराको बोलाउने नाम भनिदिनु होला।
चिनाको नाम चाहिँ बुद्धिराज हो।
बोलाउने नाम के राख्नु भएको छ?
युवंश।
हजुर,
युवंश।
युवन।
हजुर,
जन्म साल महिना गते भन्नुहोला।
2074 साल
2074 साल
फागुन 12 गते
फागुनको 12 गते
बिहानको 6:41।
बिहानको 6 बजेर।
41 मिनट।
जन्मस्थान?
जन्मस्थान काठमाडौँ।
जिज्ञासा के होला?
जिज्ञासा समग्र जीवन कस्तो छ, पढाइ स्वास्थ्य त्यस्तै हो, अलिक सानो छ बच्चा।
एस्ट्रोलोजीमा बिलिभ लाग्छ यहाँलाई, विश्वास लाग्छ?
हजुर, लाग्छ र नै फोन गरेको। हजुर,
कति भयो जीवन मन्त्र हेर्न थाल्नुभएको?
यो मैले भर्खर भर्खरै हेर्न थालेको हो,
कस्तो लाग्छ कार्यक्रम?
राम्रै लाग्छ, विश्वास लाग्छ र पो फोन गरेको हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। मिन भवनबाट हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। राशि वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र रोहिणी नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर गण मनुष्य गण, शनिबारको जन्म, नवमी तिथि, लग्न चाहिने कुम्भ लग्न परेको छ। लग्ने शनि गएर आफ्नो स्थानबाट एकादश भावमा गएर विराजमान छन्। अर्थ महालक्ष्मी राजयोग पनि परेको छ, दृष्टिगत गजकेशरी योग पनि परेको छ, बुद्धादित्य राजयोगको सम्मान पनि पाएको छ र विष्णुलक्ष्मी योग पनि परेको छ। यी छोराको जन्मपछि तपाईँको पनि प्रगति, तपाईँको श्रीमतीको पनि प्रगति देखिन्छ। घरमा मान सम्मान, इज्जत, धन आउने, सञ्चय गर्ने सबै कुराहरू धेरै नै मात्रामा बढेर गएको देखिन्छ। छोराले जीवनमा कुनै पनि चिजमा राम्रै फड्को मारेर अगाडि बढ्ने योग पनि देखिएको छ। यस्तै कुराहरूको सङ्केत केन्द्रमा बसेको यी ग्रहहरूले बताइरहेका छन्। चन्द्रमाको दशा 2075 सालसम्म 11 महिनासम्म छ भने यतातिर सिधा 2081 सालसम्म चलिरहेको छ। जीवनमा धेरै राम्रो योग पर्ने योगहरू देखिरहेको छु। राहु र केतुको अवस्था पनि राम्रै छन्, केतुको अवस्था अलिकति बिग्रेको अवस्था देखिएको छ। टेक्निकल सब्जेक्ट लिएर पढेर अगाडि बढ्नेछन्। खास गरी तपाईँको छोरोलाई राजनीतिक क्षेत्रमा अति नै मन भएर जाने योग पनि देखेको छ। अब कुरा हुनसक्छ गुरु के भनिदिनु भएको, हामी कोही पनि राजनीतिमा छैन, राजनीति मन पनि पर्दैन, यो हामीलाई पोलिटिक्स मन पनि पर्दैन भनेर यस्ता क्वेसनहरू गर्न सक्नुहुन्छ। के थाहा अबको युगले के भन्ने हो, अबको समयले के भन्ने हो, अबको कुराले के भन्ने हो। सोसल मिडिया एक तरिकाले राम्रो हो भने यो सोसल मिडिया एक तरिकाले नराम्रो पनि हो। यिनले धेरै कुराहरू यति फास्ट मान्छेको व्यक्ति विशेषमा ल्याइदिइरहेका छन् जो पश्चिमा मुल्कहरूमा भएका कुराहरू हाम्रो मुल्कमा पनि छिट्टै नै आइरहेका छन्। र यो टेक्नोलोजी साइन्सले, टेक्नोलोजी दुनियाँले व्यक्ति विशेषलाई अब कहाँ कहाँ पुर्याउने हो र कसै कसरी पुर्याउने हो थाहा नै छैन। तपाईँको छोरोलाई आउने दिन समय अत्यधिक राम्रो देखिएको छ। धेरै कम यस्ता कुण्डलीहरू आउने गर्छन् जसको हरेक ग्रह बलियो छ, हरेक चिज राम्रो छ र हरेक कुराको चाहिँ फल चाहिँ राम्रै देखिएको हुन्छ। धेरै यस्ता कम ग्रह कुण्डलीहरू आउने गर्छन् जसले गर्दाखेरि आउने दिन समयमा तपाईँको छोरोको समयहरू राम्रो हुनेछ। पेट दुख्ने समस्या यस्ता कुराहरूले अलिकति सताउनेछ, यो कुरामा विचार चाहिँ पुर्याउनु पर्ने जरुरी हुन्छ। छोरोको आमाले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन र यसै गरी चाहिँ 75 सालको इन्डसम्म चन्द्रमाको पूजापाठ र 81 सालसम्म जपपाठ र 81सम्म सिद्धाको फागुन शुक्ल पक्षको नवमी तिथिमा लगाइदिनु पर्ने जरुरी छ। आउने दिन समय सम्पूर्ण कुरा राम्रो भएर जानेछन्। राशि वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो र लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार राम्रो भएको कारणले गर्दाखेरि यहाँको छोरोको हरेक कुराहरू शुभ नै देखिएको छ। 01 42 33 0 73 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यहाँहरूकै सहर पोखरामा यही ज्येष्ठको 8, 9, 10 गते म आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो। यो नम्बरमा यहाँहरूले फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। टेलिभिजनमा कुराकानी गर्न चाहनुहुन्छ, लाइभ कुराकानी गर्न चाहनुहुन्छ, प्रत्यक्ष रूपले कुराकानी गर्न चाहनुहुन्छ भने 01 42 33 073, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म यहाँ कपनबाट साधना गिरी।
कृपया सबभन्दा पहिले पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला।
हस्।
हेलो, टेलिभिजन अफ भयो।
हजुर। हजुर भयो।
कपनबाट भन्नुभएको, यहाँको शुभ नाम?
हजुर। साधना गिरी।
चन्द्रा गिरी भन्नुभएको।
हजुर।
चन्द्रा गिरीजी, कसको बारेमा?
मेरो छोराको बारेमा।
छोरोको जन्मसाल महिना गते भन्नुहोला।
2074 साल
2074 साल
असोज 28 गते शनिबार 5:03 मा।
असोज 28 गते शनिबार
5:03 बेलुकाको 3 मिनटमा।
बेलुकाको 5 बजेर। जन्मस्थान कर्कट राशि।
काठमाडौँ। हजुर।
जिज्ञासा के होला?
यो समग्र स्वास्थ्य कस्तो हुन्छ, जीवनशैली सबै बारेमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध, नाम अक्षर डु, गण राक्षस गण, शनिबारको जन्म, दशमी तिथि, लग्न मीन लग्न, लग्नको स्वामी बृहस्पति भए यो अष्टम भावमा छन्, बुधसँग विराजमान छन्। सूर्यको अवस्था नीच अभिलाषी छन्, शुक्र नीचकै छन्, मङ्गल गएर षष्ठम भावमा छन्, चन्द्रमामा ग्रहण योग पनि परेको छ। केही दुई तीनवटा कुराहरू उपाय गर्नुपर्ने जरुरी देखिन्छ। छोरोको जीवनमा अहिले यहाँको छोरोको जीवनमा चलिरहेको छ बुधको महादशा, यतातिर भ्रामरी चलिरहेको छ। बुधको अवस्था पनि अष्टम भावमै गएर विराजमान छन्। लग्नको मिडलबाट सम्पूर्ण कुराहरू तल्लो भागमा गएर विराजमान भएको छन्। छोरोको नामबाट सबभन्दा पहिले यहाँले शुक्रको बीज मन्त्र शुक्रबारको दिन, सोमबारको दिन चन्द्रमाको बीज मन्त्र, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र, बुधबारको दिन बुधको बीज मन्त्र च्यान्ट गर्नुपर्ने जरुरी देखिन्छ। यसले गर्दाखेरि आउने दिन समयमा चाहिँ जुन ग्रहहरूको अवस्था कमजोर देखिएको छ यसलाई चाहिँ ठिक पारेर जाला। कहिलेकाहीँ ग्रहहरूको अवस्था यति धेरै मात्रामा बिग्रिरहेको हुन्छ कि यसको ठ्याक्क उल्टा के हुन्छ भने विपरीत राजयोग परिरहेको हुन्छ। आत्तिनुपर्ने विषय नै छैन। अब भर्खरै जन्मनु भएको छ, सबभन्दा पहिले हेल्थ केयर चाहिँ गर्नुपर्ने जरुरी छ। मोटामोटी यहाँले चाहिँ छोरोको चाहिँ विशेष गरी चाहिँ 16 वर्षसम्म हेल्थको केयर चाहिँ अलिकति राम्रोसँग गर्नुपर्ने जरुरी छ। चोटपटक, चिसो रोगबाट, यी कुराहरूबाट अलिकति बचाएर चाहिँ हिँड्नुपर्ने जरुरी चाहिँ देखिएको छ। यी कुराहरूमा विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी छ। चञ्चले स्वभावको देखिन्छ, चञ्चले मनको देखिन्छ, चञ्चले कुराकानीको देखिन्छ। पूर्णिमाको व्रत छोरोको नामबाट लिइदिनु पर्ने जरुरी चाहिँ पक्कै पनि देखिन्छ। यी कामहरू पनि गरेर अगाडि बढ्नुहोला। नागपञ्चमीको दिन नाग देवताको पूजापाठ चाहिँ घरबाट पुरुषको मान्छेबाट, घरमा पुरुषको व्यक्तिबाट गर्न चाहिँ लगाउनुहोला छोरोको नामबाट। यो कामहरूलाई निरन्तर रूपले अगाडि बढाउनु पर्यो। कमर्स सब्जेक्ट लिएर पढ्लान् छोरोले। आउने दिन समयमा यी चिजहरूको सङ्केतहरू अगाडि बढाइरहेका छन्। एकहोरो स्वभावको हुनेछ, मनमा अलिकति चञ्चलतापनहरू आउनेछन्। यी कुराहरू गर्नुभयो भने यी कुराहरू ब्यालेन्स रूपले अगाडि बढ्नेछन्। बुधको 2086 सालसम्म र भ्रमरीको 2078 सालसम्म पनि जप पाठ पनि लगाइदिनु होला। कार्तिक कृष्ण पक्षको दशमी तिथिमा यो कामहरू गर्नुहोला। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2, लक्की कलर सेतो र लक्की बार चाहिँ कुण्डलीको हिसाबले शनिबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। 98 51234549, 98 088 72 114 यो नम्बरमा, यो कार्यालयको नम्बर हो, यो नम्बरमा यहाँहरूले फोन गरेर प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछन्, तर एपोइन्टमेन्ट लिएर आउन सक्नुहुनेछन् र यही नम्बरमा यहाँहरूले फोन गरेर पोखराको लागि आफ्नो समय पनि सुरक्षित गर्न सक्नुहुनेछन्। यही ज्येष्ठको 8, 9, 10 गते म पोखरामा आउँदैछु। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
गुरुजी,
नमस्ते, कहाँबाट को बोल्नुभएको?
म बानेश्वरबाट सुशीला पराजुली।
बानेश्वरबाट सुशीला पराजुलीजी।
हजुर, मेरो आफ्नै बारेमा।
कसको बारेमा? यहाँको जन्म साल महिना गते भन्नुहोला।
2043 साल 5 महिना 14 गते,
5 महिना 14 गते। जन्म समय
समय 12:45 दिउँसो,
12:45। जन्मस्थान
अर्घाखाँची।
मिथुन राशि आउँछ।
हजुर हो।
जिज्ञासा के होला?
अनि जिज्ञासा मेरो समग्र भनिदिनुहोस् न।
कुन कुन पोइन्टमा समग्रमा लग्ने?
पढियो, डिग्री सकियो, दुःख गरेर पढियो, असाध्यै मेहनत गरेर पढियो, खै भने जस्तो जागिर गर्न नि सकिएन, अलि हेल्थले पनि साथ दिएको छैन, श्रीमानसँगको सम्बन्ध कस्तो हुन्छ, छोराछोरी छैनन्, सबै समग्र सबै भनिदिनुहोस् न।
ठिक।
अनि सरकारी जागिर हुन्छ कि हुन्न? सरकारीलाई म कोसिस गर्ने प्रयास गरिरहेको छु।
एउटा कुरा म यहाँलाई भन्छु, ध्यानले सुन्नुहोला।
हजुर हजुर
केही कुराहरू यहाँलाई म पर्सनली भन्छु, ध्यानले सुन्नुहोला।
हजुर
पैसा छैन, केही छैन, बिहान बेलुका खाना पुगिरहेको छ नि हैन?
हजुर।
बिहान बेलुका खाना मजाले पुग्छ नि हैन?
खाना अलिअलि श्रीमानको कमाइबाट पुगेको छ, तैपनि असाध्यै दुःख अति नै क्या। अर्घाखाँची जस्तो विकट ठाउँबाट काठमाडौँमा आएर आधी पेट खाएर असाध्यै दुःखका साथ पढियो, डिग्री गरियो, तर भने जस्तो जागिर नपाइने, डिप्रेसन जस्तै जो होला भन्ने डर के। अनि फेरि गर्न पनि अलि मेहनत गरेर गर्न नि सकेन। ठ्याक्कै अब जागिर गर्ने बेला आयो भनेपछि हेल्थमा समस्या आयो, त्यसले गर्दा अलिकति भनौँ न दुःख गरेर पढियो।
के रोगले पीडित हुनुहुन्छ यहाँ?
हजुर,
के रोगले पीडित हुनुहुन्छ?
म यो हड्डी नसा अनि ग्रन्थि सम्बन्धी यिनै विभिन्न रोगहरू लागेको छ।
यी कुराहरूले यहाँलाई अरू यहाँको चाहिँ नि भित्री मनोबल शक्तिलाई चाहिँ डे बाई डे अलिकति घटाइरहेको छ।
हजुर, एकदमै एकदमै, त्यो त दिन प्रतिदिन यस्तो डर यस्तो।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको? कति भयो?
मैले लगभग 4-5 महिना जति भयो।
केही अलिकति मोरल सपोर्ट आइरहेको छैन?
एकदमै एकदमै हजुरसँग यति सपोर्ट आएको छ, हजुरको कुराबाट असाध्यै कि म त असाध्यै प्रभावित भएको छु। त्यही भएरै मैले हजुरसँग यसरी मेरो आफ्नो दुःखको कुरा सार्वजनिक टेलिभिजनमा गरेँ।
ठिक छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला र एकचोटि यहाँले सकिन्छ भने कार्यालय पनि भेट्नुहोला। अर्घखाँचीबाट विकट ठाउँबाट आउनुभयो, आधी पेट भएर पनि उहाँले शिक्षा क्षेत्रलाई, एजुकेसन क्षेत्रलाई मास्टर्स गरिसक्नुभयो। जागिरको खोजीमा हुनुहुन्छ। प्राइभेट जागिर, सरकारी जागिर त अलि टाढैकै कुरा भयो, प्राइभेट जागिर पनि भने जस्तो पाइँदैन। काठमाडौँ सहर अलिकति महँगै सहर हो र त्यसमाथि पनि भनेको जस्तो चिज नपाउँदाखेरि त्यसमाथि पनि हेल्थले खराब गरेको गरेछ र श्रीमानको स्थिति, अब विवाहपछिको कुराहरूमा धेरै कुराहरू सेयरिङ गर्नुपर्ने हुन्छ, त्यसमाथि पनि महिला वर्ग, यी सम्पूर्ण कुराहरू एकतर्फ, यो सबै कुराहरू एकतर्फ छोडिदिनुहोस्। यो सबै कुरातिर सोच्न थाल्नुभयो भने डिप्रेसन त के, त्योभन्दा धेरै पनि भएर जाला। यो सबै एकतर्फ रहन दिनुहोस्। कसको के भयो, तपाईँको साथीको के भयो, कसको के भयो, को कहाँ पुगे, कसको के भयो, सबै कुरा पनि एकतर्फ। जिन्दगी सङ्घर्ष नै हो, जीवन सङ्घर्ष नै हो। बिहानदेखि बेलुकासम्म सङ्घर्ष नै हुन्छ र त्यही व्यक्ति सफल हुन्छ जसले यो प्रत्येक दिन प्रत्येक समयलाई उनी लड्दै हिँड्छन् र राति सुत्दाखेरि आनन्दले सुत्छन् र भोलि बिहानबाट फेरि उसको सङ्घर्ष सुरु हुन्छ। नआत्तिनुहोस्, जीवन लाइफ साइकल त चलिरहन्छ, तर यो जीवन एकचोटिको लागि हो। तपाईँले नै गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन। मास्टर्स गरिसक्नु भएको छ, केही छैन, भनेको जागिर पाएन, केही छैन। आफ्नो सिभी 50 ठाउँमा दिनुहोस्, भनेको जस्तो नहोला रे, केही फरक पर्दैन। सरकारी जागिर पाउने चान्सेस छ, कहाँबाट प्राइभेट जागिरमा तपाईँको होस् त? प्राइभेट जागिरमा तपाईँको चान्स नै छैन। कर्मस्थानमा बसेको स्वग्रही सूर्यले बुद्धादित्य राजयोगको सम्मान दिएको छ र लग्नमा बसेको शनि र चतुर्थ भावमा बसेको बृहस्पतिले तपाईँलाई अगाडि बढाउनुहुन्छ। बोली धेरै स्ट्रेट छ, अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पर्यो। पेटको समस्या, हड्डीको समस्या, नसाको समस्या, यो शनिले नेतृत्व गर्छ र यो चन्द्रमाले नेतृत्व गरिराखेको छ। तपाईँको पूर्णिमाको व्रत लिनुहोस्, चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस् र साम दाम दण्ड भेद सबै लगाएर सरकारी जागिरको लागि पूर्ण रूपले अगाडि बढ्नुहोस्। किन पाउनुहुन्न सरकारी जागिर? सरकारी जागिर नपाउने त कुरै छैन। हुन त हो, आफूले भनेको जस्तो आफूलाई सबभन्दा धेरै इच्छा शक्ति लगाएको चिजमा 1% पनि एन्सर आएन भने यो मन त त्यतिकै हल्लिएर जान्छ। यस्ता धेरै व्यक्तिहरू मेरो अफिसमा आउनुहुन्छ, कार्यालयमा आउनुहुन्छ, रिसर्च सेन्टरमा आउनुहुन्छ। उहाँहरूको अवस्था हेर्दाखेरि कोही व्यक्ति डक्टर हुनुहुन्छ, तर अब उहाँहरूले स्कलरसिपको लागि या आफ्नो एमडी पोस्टको लागि या एमबिबिएसको लागि उहाँले ट्राई गर्न खोज्नु पर्छ भनेको सिट जस्तोमा उहाँको आउँदैन र पढाइको स्थितिमा हेर्ने हो भने डिस्टिङसन छ उहाँहरूको, तर इक्जाममा तलमाथि भएको कारणले आउँदैन। त्यसपछि उहाँहरूको अवस्था हेर्दाखेरि यस्तो अवस्था देखिन्छ कि लाग्छ कि अब केही पनि छैन र यस्तो यस्तो सोच आउँदो रहेछ कि छोडिदिउँ। किन, के बिराउनु भएको छ र के छ र यस्तो, किन यति आसक्ति यो कुराहरूमा? यसरी हामी नसोचौँ, यसको ठ्याक्क उल्टा सोच सोचौँ। जहाँनिर सोच बन्द हुन्छ त्यहीँबाट सोच्न सुरु गरौँ, केही फरक पर्दैन। जुन सङ्घर्ष गर्नुभयो, जो दुःख गर्नुभयो, काम गरेर खाने हो, सत्य काम गरेर खाने हो, इलिगल काममा जाने होइन, लिगल काम गर्ने हो, सत्य तरिकाले अगाडि बढ्ने हो। कसले रोक्छ हामीलाई? ल, कसैले पनि रोक्दैन, तपाईँलाई कसैले पनि रोक्दैन सरकारी जागिर खानबाट। आजैबाट तयारी गर्नुहोस्, आजैबाट मनोबल अगाडि बढ्नुहोस्, कुन कुन तयारी गर्नु पर्यो गरेर अगाडि बढ्नुहोस् र सरकारी निकायको हरेक ठाउँमा एप्लाई गर्नुहोस्। किन नपाउने? तपाईँले नपाउने त पाउने कसले? र त्यो तपाईँको हिम्मत, त्यो शक्ति, त्यो मनोबललाई बलियो बनाउनुहोस् र अगाडि बढ्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन पूर्णिमाको दिन शुद्ध भजन र चन्द्रमाको बीज मन्त्र च्यान्ट गर्नुहोस् र मङ्गलको बीज मन्त्र च्यान्ट गरेर अगाडि बढ्नुहोस् र हाम्रो अफिसमा एकचोटि सम्पर्क गर्नुहोस्, यहाँको नम्बर पनि छोडिदिनुहोस् र तपाईँको यो कुण्डलीलाई हामी फलो पनि गर्दै गर्छु। आउने दिन समय राम्रो हुनेछन्। शनिको 2085 सालसम्म र मङ्गला शनिको 2085 सालसम्म र यसै गरी योगिनी दशामा यहाँलाई चलिरहेछ सङ्कटा, शनिमा सङ्कटा बडे बडे मै भन्ने प्रोफाइलहरूको त जिन्दगी घटाइदिन्छन् भने यहाँले त कोसिस गर्दै हुनुहुन्छ। ग्रह तालिकाले यो भन्छ शनिमा सङ्कटा लागेपछि अप्ठ्यारो अवस्था हुन्छन्। यो ग्रह तालिकाले भन्ने कुरा हो, तर हाम्रो पञ्चतत्वले, हाम्रो मनले, हाम्रो चिजले यी सबलाई कुरालाई कन्ट्रोल गरेर अगाडि जानुहोस् र यसमै विजय प्राप्त गरेर देखाउनुहोस्। अनि पो अलिकति एक्स्ट्रा अर्डिनेरी भइयो त। शनिको 2085 सालसम्म र सङ्कटाको यसै गरी 2079 सालसम्म जप पाठ लगाउनुहोस् र भाद्र कृष्ण पक्षको एकादशी तिथिमा यो कामहरू गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो हुनेछ। चिन्ताको सबै कुराहरू छोडिदिनुहोस्। मैले पाइनँ, मैले यो भयो, म डिप्रेसनको शिकार भएँ, हुँदै गइरहेको छु भनेको जस्तो केही छैन। आसक्ति भएको कारणले जिउमा, तपाईँको शरीरमा, तपाईँको बडीमा शक्ति नै नभएको जस्तो फिल हुन्छ। यो कस्तो चिज रहेछ यो आसक्ति, यो कस्तो कुरा रहेछ भनेको चिज नपाएपछि तपाईँ मात्र होइन, यस्ता धेरै व्यक्ति हुनुहुन्छ, सम्पूर्ण कुरा, सम्पूर्ण सिस्टम, डक्टर कहाँ जानु सबै कुरा ठिक छ भन्छन्, तर त्यो मोरल सपोर्ट, त्यो will power, त्यो हरेक कुरा खतम भइसकेपछि न आफूले पाएको चिज नपाएपछि यो बडी त हुन्छ तर आफू हुँदैन, यस्ता कुराहरू हुन्छ। तर यो आउन नदिनुहोस्। मेडिटेसन गर्नुहोस् बिहान बिहान उठेर र त्यो बललाई अगाडि बढाउनुहोस्। आओस्, 75 पछि आओस्, केही फरक पर्दैन, आउनु पनि पर्छ, त्यो टाइम पनि भएको हुन्छ, अहिले नै आएर के गर्ने? त्यही कारण यो समय त तपाईँको लागि हो। सरकारी जागिर पाउने पूर्ण रूपको योग देखिरहेको छु। कोसिस गर्नुहोस्, प्राइभेट जागिर पाउनुहुन्न, बस्नु पनि हुन्न, तपाईँले भनेको जस्तो त्यहाँ माहौल पनि हुँदैन। त्यस कारणले नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्। कुण्डलीमा यो गुणहरू देखेको छ। ग्रह दशाले अलिकति यो गुण ग्रह दशा अहिले चलिरहेको छ, गोचर गरिरहेका छन्, यसले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेका छन्। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 6, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ, सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट परेको छ। अहिले यसपालि पठाउनु भएको छ विक्रम राईजीले हङकङबाट यो म्यासेज हामीलाई पठाउनु भएको हो। उहाँको जन्मसाल 2038 साल 9 महिनाको 16 गते भन्नुभएको छ र जन्म समय दिउँसोको 11:35 भन्नुभएको छ र जन्मस्थान चाहिँ धरान भन्नुभएको छ। उहाँको जिज्ञासा पढ्न गएको छु। राशि कुम्भ राशि आउँछ। नमस्कार गुरुजी, यहाँलाई पनि मेरो नमस्कार। तपाईँको त म फ्यान नै भइसकेँ, धन्यवाद। म पनि यहाँको फ्यान भइसकेँ। मैले यहाँ दुईटा कम्पनी खोलेको छु। यो कम्पनीहरू कस्तो चल्नेछन्? मैले एउटा इभेन्ट कम्पनी खोलेको छु र यसै गरी मेरो चाहिँ मोबाइलको बिजनेस, ल्यापटपको बिजनेस, मेरो जति पनि यो आइटीसँग कनेक्टेड बिजनेसहरू छन्, नेपाल र हङकङ गर्छु। म हङकङ आइडी नै हो, म यहीँ बस्ने गर्छु, नेपाल पनि म टाइम टाइममा आउँछु। यहाँको बारेमा धेरै सुने, मेरो होल परिवारले यहाँको बारेमा बताउनु भयो, त्यस कारणले गर्दाखेरि मेरो बारेमा बताइदिनुहोस्, मलाई मेरो बिजनेस लाइन कस्तो हुनेछन् र म यो तेस्रो विवाह गर्न गइरहेको छु, कस्तो हुनेछन्। राशि कुम्भ राशि, राशि स्वामी शनि नक्षत्र सतविषा नक्षत्र स्वामी राहु नामचर सा गन्धराक्षसगण बिहिबारको जन्म पञ्चमी तिथि, लग्न चाहिँ नै मीन लग्न, लग्नेश बृहस्पति अष्टम भावमा गएर विराजमान छन्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि चाहिँ बढ्नुहोला। बृहस्पतिको बीज मन्त्र प्रत्येक दिन जप पाठ चाहिँ गर्नुहोला। किन तिनवटा विवाहको लागि सोच्नुभयो, तेस्रो विवाह किन? सप्तम स्थानमा बसेको मङ्गलले यस्तै किसिमको सङ्केतहरू दिइराखेको छ र त्यहीँ बसेको शनिले मङ्गल र शनिको मिश्रणले त व्यक्ति विशेषलाई विवाह त यस्तो अप्ठ्यारो पारिदिन्छ कि गराएको गराइ गराएको गराइ मन नै उनको थिर हुँदैन। एकचोटिको जीवनमा एउटै विवाह गर्दाखेरि राम्रो हुन्थ्यो, तर अब विवाह क्रस गर्दै गर्दा गर्दा गर्दै यहाँलाई अप्ठ्यारो चाहिँ पक्कै पनि भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन र मङ्गलको बीज मन्त्र हनुमान चालिसको पाठ, यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नु पर्ने, जीवनको यो पनि अनन्तकालसम्म। शनिबारको दिन शनिको बीज मन्त्र, यो कामहरू निरन्तर रूपले गर्दै अगाडि बढ्नु पर्यो र मङ्गल र शनिले तपाईँलाई आइटीसँग कनेक्टेड बिजनेसमा अगाडि लिएर गएको हो, यो चाहिँ नि एउटा फाइदाको विषय चाहिँ नि हो। शनिको गोचर भइरहेको छ, उच्च अभिलाषी शनि छ, शनिले तपाईँलाई फाइदै दिन्छ, बिजनेस व्यापार तपाईँको राम्रो भएर जानेछन् र धान्यले पनि तपाईँलाई पैसा जुन गुमेको पैसाहरू छ त्यो चाहिँ आउने समय चाहिँ देखाएको छन्। तर पितृदोष परेको छ, औँसीको दिन शुद्ध भोजन गर्नुहोस्, सूर्यको बीज मन्त्र च्यान्ट गर्नुहोस्, राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै च्यान्ट गरेर अगाडि बढ्नुहोस् र यसै गरी चाहिँ नि पितृदोषलाई चाहिँ शिरको माथिबाट जल चाहिँ चढाउनु होला। सूर्य र केतुको बीज मन्त्र जप पाठ गर्नुहोला। बिजनेस लाइन राम्रो छ, विवाहको लागि माङ्गलिक केटी नै अब खोज्नुहोला। हेर्ने बस्ने कुर्ने सुन्ने कुरो छैन, माङ्गलिक केटी भयो भने टिक्छन्, फेरि होइन भने चौथो विवाह गर्छु भनेर फेरि यहीँकै म्यासेज आउँछ, त्यो चाहिँ एक किसिमको दुःखद खबर चाहिँ हुनेछन्। शनिको 2085 सालसम्म र धान्यको 2076 सालसम्म जप पाठ पनि लगाइदिनु होला। पौष शुक्ल पक्षको पञ्चमी तिथिमा यो कामहरू गरेर अगाडि चाहिँ बढ्नुपर्ने जरुरी छ। पूर्णिमाको व्रत पनि लिनुहोला। राशि कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो र लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र बुधबार भयो। कार्यक्रममा हङकङबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स दिएको। के हामी तपाईँलाई पनि आफ्नो नामदेखि अलिकति अप्ठ्यारो लागेको छ? आफ्नो बोलाउने नामदेखि के यहाँलाई लागिरहेछ मेरो नाममा अलिकति केही फरक छ, नाम अलिकति सच्यायो भने अलिकति ठिक हुन्छ कि? के हामी तपाईँलाई यस्तो फिल हुन्छ? किनभने यो नाम नै सबभन्दा ठुलो कुरा हो। ठुला ठुला यस्ता व्यक्तित्वहरू हुनुहुन्छ वर्ल्डमै, विश्वमै, जसले आफ्नो रियल नेम भनौँ न सिटिजनसिपमा हुने नेम बाहेकको अर्को नाम छ। यहाँको पासपोर्टमा, यहाँको नागरिकतामा एउटा नाम हुन्छ, तर बोलाउँदाखेरि अर्कै नाम हुन्छ। त्यस कारणले गर्दाखेरि के नाममा यस्तो के छ र के हो यो नामको कारणले पनि यो चेन्ज गरे पनि बिजनेस यहाँहरूको बन्छ, बिग्रेको कामहरू हुन्छन्, यस्ता हुन्छन् त। यो क्वेसन त एउटा क्वेसन मार्कको रूपमा छ नि त, तर हुन्छ। यहाँको नाम राशिको हिसाबले हुनुपर्ने जरुरी छ। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसको जन्म नामको अनुसारले नाम नै छैन र पुरा कुरा नै फरक परिरहेको छ। कुण्डलीमा एकदमै राजयोग छ भनेको जस्तो केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई बुझ्नुपर्ने जरुरी। यो यस्तै कुरा हो, सर्ट राम्रो लगाउनु भएको छ, ब्रान्डेड कम्पनीको छ, तर एउटा बटम नै छैन भने कस्तो देखिन्छ सर्ट? यस कारणले यो कुराहरूलाई सानसानो कुराले महत्त्व राखेको हुन्छ, सानसानो कुराले त्यहाँ ठाउँ ओगटेका हुन्छन्। यहाँ मान्छे एकदमै राम्रो हो, तर नाम मिलिरहेको छैन, स्वरूप अनुसार यहाँको नाम मिलिरहेको हुँदैन। यसको लागि गर्नु के पर्यो भने मान्नुहोस् यहाँको नाम अब लिखितम भइसक्यो, हरेक ठाउँमा आइसक्यो, हरेक सर्टिफिकेटमा यहाँको नाम छ, नागरिकतामा यहाँको नाम छ, प्रोफाइल नै यहाँको छ। अब यसलाई कसरी मिलाउने त? हाउ कसरी? मान्नुहोस् तपाईँको नामसँग सरोज तपाईँको नाम हो, राशि पर्यो सिंह। अब के गर्ने? राशि अनुसार त नाम त मिलेन, राशि अनुसार नाम त मिलेन। सिंह सूर्य भयो, सरोज शनि भयो, बाबा छोरा परे एका अर्कामा, तर परस्पर दुश्मन छ। के नाम अगाडि तपाईँको कार्डमा राख्दाखेरि ठ्याक्क मिल्छ? मिस्टर राखिदिनुहोस्, मिस्टर डट सरोज, ठ्याक्क कुरा मिलिहाल्छ। यसै गरी मान्नुहोस् यहाँको चाहिने नाममा चाहिने यसै गरी यहाँले परिवर्तन गरेर अगाडि बढ्न सक्नुहुन्छ। जन्मको नाम शनिबाट उठ्छ, यसको जस्ट भाइस वर्षा गरौँ र चाहिने यतातिर नाम चाहिने यहाँको चाहिने मोहन बहादुर राखिदिनु भएको छ। अब मोहन राखिदिनु भएको छ, जन्मको नाम शनिबाट उठ्छ, मकर राशि हुनुहुन्छ, कसरी मिल्ने त, कसरी मिलाउने यसलाई र कसरी मिलाएर यसलाई अगाडि बढाउने? यसको अगाडि के नाम थपे भने यहाँहरूको अगाडि ठ्याक्क मिल्छ। यसको अगाडि श्री राखिदिनुहोस्, श्री डट मिस्टर र यो श्रीलाई युज गर्ने हो भने लगभग लगभग 12वटा राशि मेषदेखि मीनसम्म सम्पूर्ण कुरा मिलिहाल्छ आफै। र यो अनुसार मिलाएर अगाडि बढ्ने हो भने एकचोटि ट्राई गरौँ। मैले भन्ने भन्दा पनि गर्नेमा विश्वास गर्नुहोस्, किनभने यो रिसर्चले दिएको छ सम्पूर्ण कुरालाई सम्पूर्ण व्यक्तिलाई भइरहेछ भने यहाँलाई नहुने भने त एक्सेप्सनल केस हुन्छ, तर सबैलाई भइरहेको छ भने किन नगर्ने त? किनभने आजकल हरेक परिचयपछि एउटा कार्ड साटासाट गर्ने चलन छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझ्नुपर्ने पक्कै पनि जरुरी चाहिँ छ। जसको नाम यो अनुसारको छ, जसरी मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि र मीन राशि, यी सबै भएको व्यक्तिहरूलाई आफ्नो जन्मको नामदेखि मिलाउनु छ भने मिस्टर राख्नुहोस्। यसै गरी वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, मकर राशि र कुम्भ राशि, यी भएको व्यक्तिहरूको यदि नाम मिलेको छैन भने श्री लगाउनुहोस् र हेर्नुहोस्, चेन्जेस पक्कै पनि आउनेछन्। सानो सानो कुरामा इनर्जी छ, सानो सानो कुरामा शक्ति छ, गरेर हेरौँ। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि यहाँहरूले लाइन नम्बरमा फोन गर्नु पनि जरुरी हुन्छ। यहाँहरूको सहर पोखरामा यही ज्येष्ठको 8, 9, 10 गते म आउँदैछु। समय सुरक्षित गर्नको लागि यी नम्बरहरूमा फोन गरेर आफ्नो एपोइन्टमेन्ट फिक्स गर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।